Hello guys, welcome back to my new mini recipe. अनि हजुर चाहिँ कस्तो हुनुहुन्छ? आज चाहिँ मैले चट्ट लाएर यहाँ चाउमिन बनाउन आँटेको होइन। यहाँ चाहिँ मैले 3 प्याकेट चाउमिन लिइरहेको छु। यहाँ चाहिँ मैले पत्ताकोपी, खोर्सानी, प्याजलाई एकैसम्म काटेर राम्रोसँग धोइधाइ पारेर रेडी भइरहेछ। यहाँ चाहिँ हाम्रो बुट पनि मैले भिजाइरहेको थिएँ। अनि त्यस पछाडि टमाटर, लसुनलाई पनि काटकुट पारेर रेडी भइसकेको अवस्थामा अनि यहाँ डिम्बाको चाहिँ मैले आज चाहिँ चाउमिन चाहिँ डिम्बा हालेर बनाउने छु। अनि त्यसरी यहाँ चाहिँ मैले पानी उमालिरहेको थिएँ चाउमिन बोइल गर्नलाई। पानीमा चाहिँ अलिकति तेल हालेको नटाँसियोस् भनेर। अनि यहाँ चाहिँ टक्कसँगले पानीमा चाउमिन हालिदिन्छु। त्यति बेलासम्म हजुरहरू लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। अनि त्यसरी यो टक्कसँगले चाउमिनहरू यहाँ हालेर राम्रोसँगले पकाएर एक्स्ट्रा एउटा मतलब भाँडामा खन्याउँछु। अनि यो तर्याउनु पऱ्यो नि त, नभए पानी पानी हुन्छ भनेर यहाँ मैले चाहिँ एक्स्ट्रा भाँडामा चाहिँ खन्याइसकेको थिएँ। पुरा तातो बाफले चाहिँ ढाकिराखेको थियो कि। त्यसरी यहाँ हेर्नु सक्नुहुन्छ, मैले यहाँ खनाए पछाडि चाहिँ यहाँ चाहिँ अब अर्को कराईमा यो फ्राई गर्न लागि तेल हालेँ। अनि तेल हाले पछाडि यो तेल तातिने जेलसम्म भनेर राखेको थिएँ। तेल तातिए पछाडि चाहिँ अर्को प्यानमा मैले अलिक तेल हालेर दुईवटा अन्डालाई राम्रोसँगले निमक हालेर फ्राई गरेँ होइन। अनि यतापट्टि चाहिँ मैले यसमा बुट हालिदिएँ। बुट चाहिँ साह्रै पड्किरहेको थियो, डरै लाग्छ होइन। अनि त्यसरी यहाँ बुट हाले पछाडि चाहिँ मैले यहाँ सब्जीहरू पनि हालिदिएँ। अनि सब्जीहरू हालेर राम्रोसँगले चलाएर यो डिम्बाहरू चाहिँ हाम्रो रेडी भइसकेको अवस्थामा अनि टमाटर हालिदिएँ त्यसैमा। अनि त्यसरी राम्रोसँगले चलाएँ। चलाइ चलाइ गरे पछाडि चाहिँ अब यसमा म चाहिँ अरू के के वस्तुहरू जस्तो कि अलिकति मसला हालिदिएँ मैले, अनि बेसार हालिदिएँ। अनि स्वादअनुसार नमक चाहिँ हाल्नुपर्ने हुन्छ। अनि स्वादअनुसार मैले नमक पनि हालेँ। अनि यहाँ चाहिँ छ हाम्रो भिनेगर होइन, यहाँ चाहिन्छ नि त भिनेगर। अनि भिनेगर पनि टक्क लाएर मैले हालिदिएँ। राम्रोसँगले चलाए पछाडि मैले चाहिँ यहाँ अलिकति के भन्थेँ, रातो खोर्सानी पनि हाल्नु पऱ्यो, पिरो टाइपको बनाउनु पऱ्यो भनेर चाहिँ मैले रातो खोर्सानी पनि एड गरिदिइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ होइन, रातो खोर्सानी हालेर चाहिँ हाम्रो रातो भइरहेछ कि त्यसरी देखाउनु बिर्सेँ। यो चाहिँ सोया सस भइहाल्यो। अनि टक्कसँगले हाम्रो यहाँ सब्जी चाहिँ फ्राई गरेर रेडी भइसकेको अवस्थामा चाहिँ हामीले त्यहाँ साइडमा राखेको चाउचाउलाई चाहिँ यहीँ हाल्नै पर्ने हुन्छ कि चाउमिनलाई चाहिँ। अनि टक्कसँगले हालेर राम्रोसँगले रेस्टुरेन्टको पाराले उछाली उछाली चाहिँ चलाउन सकिँदैन। अनि यसरी राम्रोसँगले चलाइ दलाइ पारेर हेर्न सक्नुहुन्छ कस्तो दामी देखिरहेछ रङसङ होइन, देख्दै खाउ खाउ लाग्दो भइरहेछ। अनि टक्कसँगले यो गरिसके पछाडि चाहिँ हाम्रो चाउचाउ चाहिँ रेडी हुन आँट्ने अवस्थामा पुगिसकेको छ गाइसहरू। त्यो पछाडि यहाँ चाहिँ मैले त्यहाँ फ्राई गरेर राखेको डिम्बालाई माथिबाट हालिदिएर अझ एकबार दुईबार राम्रोसँगले चलाउँदा चलाउँदा गरे पछाडि हाम्रो यहाँ चाहिँ टक्क लाएर नुडल्स रेडी, नुडल्स होइन चाउमिन रेडी भइसकेको अवस्थामा। त्यो पछाडि मैले चाहिँ अझै यसो गरेर दुई बार पकाएको थिएँ। अनि यहाँ चाहिँ धेरै एकैचोटि मतलब एक गमलाभन्दा पनि धेरै भएको थियो नि। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कस्तो मिठो पाराले। अनि मैले चाहिँ चिल्ली ओइल पनि बनाएको थिएँ। अनि यहाँ चट्ट साथमा राखेर चिल्ली ओइल सस राखेर चाहिँ मैले खाँदैछु। हजुर पनि इन्जोय गर्नुहोला।